भन्दा पनि त्यो कि म भिजा।
आज चाहिँ म यहाँ हाम्रो नेपाली बहिनीहरूसँग भेटघाट भयो। नमस्ते बहिनी,
नमस्ते दाइ।
अनि सन्चै हुनुहुन्छ?
सन्चै।
अनि विशेष गरी हाम्रो बहिनीको नाम भनिदिनुहोस् ल।
हजुरको के छ हाल खबर? मेरो नाम नमस्ते, मेरो नाम अनु चौधरी।
नमस्ते, अनु चौधरी, घर चाहिँ
म चाहिँ नेपालको रूपन्देही बुटवलमा मेरो घर छ। अहिले चाहिँ हाल म पोल्यान्डको कोस्चालिन भन्ने सिटीमा छु।
कति भयो आउनुभएको चाहिँ?
म यहाँ आएको त एक वर्ष भयो ठ्याक्कै, यही अक्टोबरमा आएको थिएँ। यो अक्टोबरमा चाहिँ मेरो एक वर्ष भयो ठ्याक्कै आएको।
ए
अनि यहाँ काम गरेको पनि एक वर्ष भयो।
कामहरू कस्तो छ?
काम आफूले काम जानिसकेको सिकिसकेको काम चाहिँ सजिलो लाग्छ, राम्रै लाग्छ।
राम्रो छ है, त्यस्तो केही गाह्रो छैन?
हजुर, त्यस्तो केही गाह्रो छैन भन्नु पर्यो।
ल हाम्रो बहिनीको, अब हाम्रो झन् बहिनी त नमस्ते।
नमस्कार, मेरो नाम सिर्जना थारू।
अनि हाम्रो घर पनि भनिदिनुहोस् त।
मेरो घर चाहिँ कपिलवस्तु हो, कपिलवस्तु नेपालमा।
ए
अब अरू के भन्ने?
जस बहिनीसँग भेटघाट भयो, एकदम खुसी लाग्यो होइन बहिनी।
हजुर, दाईलाई मैले होइन टिकटकदेखि चिन्छु होइन, एकदम फेमस हुनुहुन्छ। के नेमले Nepali truck driver in Europe. अनि दाईको भिडियोजहरू एकदम इन्फर्मेटिभ हुन्छ, मलाई एकदम मनपर्छ भिडियोजहरू।
हजुर।
अनि धेरै ग्रोथ गर्नुभएको छ दाईले, एकदम खुसी लाग्छ होइन।
अनि विशेष गरी बहिनीलाई पनि, बहिनीको पनि भिडियो हेर्छु होइन, एकदमै राम्रो लाग्छ। अनि बहिनीलाई पनि फलो गरिदिनु होला।
धेरै धेरै धन्यवाद।
के भनेको छ बहिनीको नाम चाहिँ हाम्रो सिर्जना थारू छ, उहाँको पनि एकदम इन्फर्मेटिभ भिडियोहरू छ होइन, इन्फर्मेसन राम्रो दिनुहुन्छ, पोलिस ल्याङ्ग्वेजदेखि लिएर हिन्दी राम्रो छ, जस राम्रो लाग्यो।
सिर्जना थारू। हजुर, अलिअलि।
अनि कति भयो आउनुभएको यो?
मेरो युरोप आएको म अगस्त 2024मा आएको म। अनि यहाँ आएको पनि मेरो पनि सेम अनु जस्तै हो, सेम हो, एक वर्ष भयो।
सेम है, एक वर्ष भयो आउनुखेरि चाहिँ। अब कसरी डाइरेक्ट पोल्यान्ड कि
डाइरेक्ट होइन, हामी क्रोसिया आएको पहिला, अगस्तमा म क्रोसिया आएको। अनि क्रोसियादेखि यहाँको पर्मिट निकालेर अनि त्यसपछि हामी यहाँ आएको।
यहाँ अहिले चाहिँ कस्तो छ कम्पनीहरू यहाँ काम गर्ने? जस्तै वर्करलाई
राम्रो छ पोल्यान्डमा वर्कको अपर्च्युनिटी एकदम धेरै छ।
काम गर्नेहरूलाई कस्तो छ? जस्तै फ्याक्ट्रीमा दिदीबहिनीहरू आउनुभयो भने होइन, उहाँहरूको लागि चाहिँ
सजिलै छ। अब फर्स्टमा त सबै अब गाह्रो हुन्छ, तर सिकेपछि एकदम राम्रो हो, राम्रो छ।
यहाँ चाहिँ सेलेरी कस्तो छ? मेन कति पर आवरको हिसाबले पाउँछ यहाँ त हेरी?
अब it's depend एजेन्सीले कतिको दिइरहेछ। अब जस्तो कुनै एजेन्सीले 20, 22 पर आवर दिन्छन्, 24 पनि दिन्छन्, 25 पनि दिन्छन्। अनि कम्पनीले, डाइरेक्ट कम्पनीले 28 to 30, 31 दिइरहेछन् डाइरेक्ट कम्पनीमा हुँदा।
डाइरेक्ट कम्पनीले बाट आउनु भयो भने चाहिँ सजिलो छ है, आयो भने चाहिँ।
यस यस।
ए ल हुन्छ, खुसी लाग्यो बहिनीहरूसँग भेटघाट हाम्रो। अनि बहिनीको नाम चाहिँ भनिदिनुहोस् त।
हजुर, मेरो नाम निर्माया राणा।
निर्माया राणा।
राणा, हजुर।
ए घर चाहिँ कहाँ?
घर चाहिँ मेरो कपिलवस्तु।
ए कपिलवस्तु, सबै कपिलवस्तु त सबै।
कपिलवस्तु, कपिलवस्तु।
ल एकदम खुसी लाग्यो बहिनीहरूसँग होइन
माइत बुटवल।
मेरो माइत चाहिँ बुटवल हो खै।
यसरी बुटवल। आज यो ठाउँ है एकदमै राम्रो ठाउँ छ कोसालिन होइन।
हस् हस्, यस।
अनि बहिनी पनि सेम क्रोएसियाबाट आउनुभयो होला है कि?
हजुर,
ए पहिला त सजिलो छ, अहिले कस्तो छ? क्रोएसियाबाट आउनु गाह्रो छ नि है त्यो?
गाह्रो मेबी भन्न चाहन्छु होइन, ट्राई नगरे हुन्छ यता। अब सेन्जन कन्ट्रीदेखि ट्राई नगरे हुन्छ। अरूले भन्दा पनि त्यो कि म भिजा लगाइदिन्छु, काम लगाइदिन्छु भने त्यस्तो कुरामा आउने होइन है, हुँदैन आजभोलि।
अहिले सेन्जन कन्ट्रीबाट आउन
अहिले
एकदम गाह्रो छ,
चाहिँ
गाह्रो बनाएको छ,
डिसिजनहरू आउन पनि गाह्रो हुन्छ। फेरि अब आए पनि काम लाग्दैन, डिपोर्ट हुने सम्भावना धेरै छ।
धेरै छ है। अनि त्यही भएर सबैजनालाई एउटा राम्रो होइन इन्फर्मेसन छ, सल्लाह छ।
सल्लाह छ।
बहिनीहरूको पनि अब है भेटघाट भयो। यहाँ त अहिले हामी यो एकदमै ब्युटिफुल ठाउँमा छ है। ल आज चाहिँ अब है हामी बहिनीहरूसँग भेटघाट भयो, एकदम खुसी लाग्यो।
नराम्रो भएको
सिर्जना बहिनी अनि हाम्रो अनु निर्माया, यसरी नै है पछि पनि फेरि भेट्न पाऊँ।
अनु अनि निर्माया।
अनि धेरै खुसी लाग्यो।
दाइसित भेट हुँदा चाहिँ हामीलाई नि खुसी महसुस भयो।
ल एकदमै इन्फर्मेसनको लागि बहिनीहरूलाई पनि एकदम धन्यवाद।
दाइको भिडियोहरू चाहिँ हामी हेरिरहेको छौँ।
राम्रो होइन बहिनीहरूले जाने कुराहरू भन्नुभयो।
दाईले ट्याग गर्ने है यो भिडियो हामीलाई, हामी रिपोस्ट गर्छौँ।
गर्नुहुन्छ भन्नु।
हुन्छ हुन्छ, ल एकदम खुसी लाग्यो। ल बाई सबैजनालाई।